बोल्न सक्ने स्थितिमा छुइनँ म, एकछिनमा आउँछु। Hello friends, welcome back to my channel. आज चाहिँ म फेरि अर्को च्यालेन्ज लिएर आएको छु। त्यो चाहिँ नुडल्स च्यालेन्ज हो। त्यो चाहिँ अब मैले भल्क्यानो, नो भल्क्यानो 2 प्याकेट्स। यो चाहिँ मेरो भल्क्यानो चाहिँ फर्स्ट हो है। फर्स्टमै मैले च्यालेन्ज गर्न आँटिरहेको छु। बाहिर के अरे नगरिकन क्या। अरू त्यो स्पाइसी, डबल स्पाइसी, स्पाइसीहरू त मैले पहिला खाएर, घरमा खाएर अनि त्यसपछि पछि च्यालेन्ज गरेको थिएँ नि। यो त मैले फर्स्ट टाइम खान आँटेको, फर्स्ट टाइम दुईवटा। ओ my God, यहीँ लेखाएको छ that's crazy hot hot spicy. आमा चिकनै रुको छ, म कति रुन्छु होला। भल्क्यानो चिकन नुडल्स। अनि मेरो चाहिँ मिल्क चाहिँ रेडी छ। कत्रो कप छ भनेर नभन्नु, मलाई यस्तै यस्तै कप मनपर्छ नि, यस्तै किनेर ल्याउँछु म, यस्तै मनपर्छ। कति पिरो हुने हो। फेरि तपाईँहरूले चाहिँ अब 2 PM challenge चाहिँ धेरै मन पराइदिनु भएछ, त्यसको लागि thank you. अनि यसलाई पनि धेरै मन पराइदिनु किनभने त्योभन्दा यो धेरै हट होला। सायद मेरो भरे आँसु नै आउन सक्छ, हेरिरहनु होला। आज चाहिँ म एक्लै गर्दैछु, अनि त्यही भएर आज चाहिँ म यहीँ स्टप वाचबाट गर्छु। कति सकेसम्म कम मिनटमा खाने सक्छु, के अरे I mean के भन्नु, अब सकेसम्म कम टाइम लगाएर सक्छु। अब सक्दै सकिनँ भने त अब त्यो देखिहाल्नुहुन्छ। मिनिमम चाहिँ म 5 मिनटभित्रमा खाइसक्छु कि भने 2 प्याकेट अब गाह्रै हुन्छ नि त। फर्स्ट टाइम कस्तो हुन्छ थाहा पनि छैन नि त, फर्स्टमा खाएको भए पो थाहा हुन्थ्यो त। अब पाकेपछि ए नुडल्स पाक्यो। यो चाहिँ अलिक च्याप्टो च्याप्टो पहेँलो पहेँलो हुँदो रहेछ, रामेन जस्तो चाहिँ गोलो गोलो हुँदो रहेछ। सस चाहिँ कति धेरै, रामेन बरु थोरै हुन्छ, कति धेरै। अनि त्यसपछि चाहिँ फ्लेक्स माथिबाट हाल्ने, बरु यो चाहिँ थोरै हुँदो रहेछ। अब म स्टार्ट गर्छु है त। यस्तो भयो, टाइम पनि छ, वाच टाइम। अनि यसलाई थिच्नु पर्यो, फ्यान सबै देखायो। यो चाहिँ watch time, I mean stop watch. त्यसरी अब मैले स्टार्ट गरेँ है त। टल्क्यो यो, त्यही भएर गेट उता हेर त, गेट सेट गो। कस्तो म्याद पिरो त रहेछ।
देखाएर त मेरो पेट त्यो मुख सबैतिर भड्क्यान फुट्यो। सिगारेट पनि आएर छ। आँसु नै आउनु बेला लाग्दैन मेरो अहिले। आँसु। एकछिन पानी। ओ my God, यस्तो पिरो भयो नि। बोल्न सक्ने स्थितिमा छुइनँ म, एकछिनमा आउँछु। फाइनली म आइपुगेँ, झन्डै मरिनँ पिरोले। एक्चुअली पनि भन्नु होला, मैले दुधै खाइनँ। मैले टाइम चाहिँ देखिरहेको छ, टाइम चाहिँ मैले यतिमा सकेँ भन्नु भएछ, देख्नु भएन क्या, टाइम चाहिँ मैले यतिमा सकेँ। एक्चुअली भन्ने होला, मैले च्यालेन्ज मात्रै गर्ने भने, तर म यसको बारेमा के भन्छु, एक्चुअली भन्ने हो भने यसको टेस्ट मलाई बिल्कुल मन परेन। अब मान्छेको आफ्नो आफ्नो टेस्ट त हुन्छ, तर मलाई चाहिँ एउटै मन परेन यसको टेस्ट। कसरी खाएँ मलाई मात्रै थाहा छ त्यो। योभन्दा त बेस्ट मलाई बरु सिङ्गल स्पाइसी ठिक लाग्यो, किनभने यसको पिरो चाहिँ कस्तो छ भने यसको पिरो चाहिँ सिङ्गलभन्दा थोरै बढी छ, तर डबलको छेउछाउ चाहिँ छैन है। होइन, छिटछिटो छिटछिटो अब यस्तो च्यालेन्ज गऱ्यो भने छिटछिटो खायो भने चाहिँ पिरो हुँदो रहेछ, तर अब नर्मली त्यो घरमा त हामी छिटछिटो यसरी खाँदैनौँ नि त, नर्मल खाँदाखेरि चाहिँ त्यस्तो पिरो छैन कि, अलि टाइम लिई खायो भने चाहिँ पिरो छैन। तर च्यालेन्ज गऱ्यो भने चाहिँ छिटछिटो खायो भने चाहिँ एक्सट्रिमली हुन्छ नि, अब त्यो हालेको छ हालेको छ हालेको छ गरेपछि त एक्सट्रिमली पिरो हुँदो रहेछ। यसमा अझै पनि पोलिरहेछ, तर डबल स्पाइसी भन्दा पिरो चाहिँ छैन, बिल्कुलै छैन। लाग्न सक्छ पिरो कम खानेहरूलाई, तर म चाहिँ त्यो डबल स्पाइसी धेरै खानु भएको बिल्कुल पिरो लागेन। लागेको थियो तर त्यो अघि छिटो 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 खाएर, तर एकछिनमा हराएको। डबल स्पाइसीले त कहाँ एकछिनमा पिरो हराउँछ, हराउँदैन नि। त्यो त पेट पोलेर फर्स्ट फर्स्टमा खाँदा पेट पोलेर फत्राक फत्राक बनाएर आँसु तुरतुरी झारेको थियो मेरो। यसमा चाहिँ लेखाएको छ क्या, "That's crazy hot hot spice" भनेर। तर यो भने जस्तो चाहिँ रहेन रहेछ। म नि आत्तिएको थिएँ कि अब हट हट अनि स्पाइसी भने चाहिँ को तर्सिँदैन पनि तर्सिन्छ अरे होइन, एकदमै तर्सेको थिएँ। त्यही भएर म आज सिङ्गल च्यालेन्ज गरिरहेको छु एकदम तर्सेर बहिनी। तर टेस्ट चाहिँ हुन्छ नि, मैले रिभ्यूहरू हेरेको थिएँ, अनि त्यसपछि भन्नुभएको थियो अरूले चाहिँ एकदम एक्सट्रिमली मिठो छ भनेर। एकदम एक्सट्रिमली मिठो र एकदम एक्सट्रिमली स्पाइसी छ क्या, डबल स्पाइसी भन्दा धेरै स्पाइसी छ भन्नुभएको थियो। त्यो चाहिँ मलाई लागेन है। अब उहाँहरूलाई लाग्यो भने छुट्टै कुरा हो, मलाई चाहिँ लागेन। त्यसपछि यसलाई र रामेनलाई कम्पेयर गर्ने हो भने चाहिँ स्पाइसीमा रामेनै स्पाइसी अनि टेस्टमा पनि रामेनै टेस्ट लाग्यो मलाई। यसको टेस्ट चाहिँ कस्तो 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 क्या, म बिचमा एकछिन त अड्केको थिएँ कि खाम कि स्किप गरिदिउँ, खाम कि स्किप गरिदिउँ भनेर। अब च्यालेन्ज हो, अब च्यालेन्ज गरेर चाहिँ सक्नै पऱ्यो होइन, एनी how भन्ने सकेँ मैले जसरी पनि। अनि यसमा चाहिँ के भनेको छ भने artificial buff and chicken flavour भनेको छ क्या। बफ एन्ड ए सरी बफ होइन, बिफ एन्ड चिकन फ्लेभर भनेको छ क्या। त्यसमा बिफको चाहिँ हल्का टेस्ट दिन खोजेको छ। अब चिकनको त चिकनको थाहा नै पाउँदैन, चिकनै हो नर्मल स्पाइसी कोरियनहरू योहरू भनेको त। अनि यसलाई चाहिँ त्यहाँ पछाडि पकाउने पनि भनिएको छ क्या तरिकाहरू। फर्स्टमा चाहिँ पानी राख्ने, 600 एमएल पानी राख्ने। 600 एमएल पानी राखेर अनि त्यसलाई उम्लिन दिने, बोइल हुने। बोइल नभए चाहिँ अगाडि नै नहाल्नु, किनभने चाउचाउ टुक्रिन्छ। हामीले पनि वाइवाई पकाउँदाखेरि चाउचाउ बोइल न के अरे पानी बोइल नभएसम्म हामी चाउचाउ हाल्दैनौँ नि, किनभने त्यो चाउचाउहरू टुक्रेर कस्तो नमिठो टाइपले अर्कै टाइपले हुन्छ क्या, फुलिन्छ क्या। त्यही भएर बोइल नभइकन नहाल्नु। बोइल गरेपछि 3 मिनट पकाउनु। बोइल भएपछि पानी बोइल भएपछि चाउचाउ हालेर 3 मिनट जति पकाउनु, 3 मिनट 30 सेकेन्ड जति। अनि त्यसपछि पकाइसकेपछि त्यसमा त्यो जुन त्यो लिक्विड सस हुन्छ नि त्यो पिरो, त्यसलाई एड गरेर एकछिन 30 सेकेन्ड जति, 30 सेकेन्ड जति लो हिटमा पकाउनु। लो हिटमा 30 सेकेन्ड जति पकाएपछि अनि त्यो निकालेर अनि त्यसरी त्यो फ्लेक्स हुन्छ नि जुन धुलो धुलो, त्यो फ्लेक्स हालेर राम्रोसित। अनि तपाईँलाई अब के अनियन्स अब स्यालेडहरू के के मनपर्छ, एग्सहरू छ भने राखेर खाँदा हुन्छ, त्यसरी खाँदा हुन्छ। तर क्यालोरी चाहिँ यसमा रामेन्सभन्दा धेरै जस्तो लाग्यो मलाई, 520 छ क्यालोरी। ओ my God. यसरी यो खाने हो भने यो कन्टिन्यू अब मन परेपछि कन्टिन्यू एक दुई दिनसम्म खाइरहन्छ नि त। खाने हो भने मान्छे चाहिँ मोटाउँछ है। म मोटाइसकेँ नखाइकन पनि। तर म अनेस्टली भन्यो भने म सेकेन्ड टाइम चाहिँ यो भोल्क्यानो म खाँदिनँ। अनेस्टली भन्यो भने मलाई मन परेन। बरु रामेन स्पाइसीले पेटै पोलोस् मुखै पोलोस्, बरु हुन्छ नि अलिक धेरै टाइमसम्म पिरो होस् क्या, तर म त्यही खान्छु, त्यही मिठो लाग्यो कि। यो चाहिँ कस्तो टेस्ट चाहिँ मैले पनि यो रिभ्यू हेरेरै खाएको हो कि अरूको। म चाहिँ रिभ्यू नहेरिकन अरू के पनि गर्दिनँ है, किन ढाँट्ने हो। खाइरहनु भएको छ भने त अब तपाईँहरूलाई अफकोर्स मनपर्छ। अब खानु भएको छैन, ट्राई गर्नु भएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नुहोस्, तपाईँहरूलाई मन पर्न सक्छ। अनि मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको, first impression is last impression भन्छ, मेरो चाहिँ इम्प्रेसन खराब भयो। तपाईँहरूको चाहिँ मन पर्नु, तपाईँहरूलाई चाहिँ अब फर्स्ट ट्राई गरेको छैन भने मन पर्न सक्छ। यो चाहिँ फेरि जहाँ पायो त्यहाँ पाउँदैन है, इभन भाटभटेनीमा पनि छैन। भाटभटेनीमा त स्पाइसी त्यो डबल स्पाइसी सिङ्गल स्पाइसी पनि छैन, त्यो एउटा नर्मल त्यो के अरे त्यो सुपवाला मात्रै छ त्यहाँ। मैले चाहिँ दराजबाट मगाएको, दराज अनलाइन सपिङ, त्यसमा पाउँछ। नभए न्यु रोडमै छ यसको सबै, यो सबै आइटमहरू पाउने, त्यहाँनिर गएर पनि किन्न सक्नुहुन्छ। अनि अब म चाहिँ अर्को पनि यस्तै नेक्स्ट च्यालेन्ज लिएर आउँछु। 2 PM मन पराइदिनु भयो thank you. अब यसलाई पनि मन पराइदिनु होला। आज चाहिँ यति नै, अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउँछु।